नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ the डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ, समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई उत्तिकै महत्त्व र प्राथमिकता दिएर समेट्ने प्रयास गर्छौँ अनि नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौँ र नागरिकका समस्या समाधान गर्न हरेक दिन प्रयासरत रहन्छौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामीले विशेष गरी सरकारले पछिल्लो समय बिओपी अर्थात् बोर्डर आउटपोस्ट स्थापनाको काम अगाडि बढाइरहेको छ र आज हामी खास गरी सीमाको सुरक्षा कस्तो छ भनेर यही विषयमा केन्द्रित हुनेछौँ। पछिल्लो समय सरकारले सीमा क्षेत्रको सुरक्षाको विषयमा चासो बढाएको छ। उत्तरी र दक्षिणी दुवै सीमा क्षेत्रमा बोर्डर आउटपोस्ट अर्थात् बिओपी या भनौँ सीमा सुरक्षा पोस्ट स्थापना गर्ने क्रम बढिरहेको छ। सरकारले 144वटा बोर्डर आउटपोस्ट स्थापना गर्ने क्रममा यति बेला 114वटालाई अगाडि बढाउने कार्ययोजना सारेको छ र यति बेला विभिन्न जिल्लामा बोर्डर आउटपोस्ट स्थापना पनि भइरहेका छन् र आज हामी यसै सन्दर्भमा केन्द्रित रहेर सीमा क्षेत्रमा बोर्डर आउटपोस्ट स्थापना भएपछि सशस्त्र प्रहरीले कसरी काम गरिरहेको छ र सीमा क्षेत्रको शान्ति सुरक्षामा स्थानीय नागरिकहरूले कस्तो अनुभूति गरिरहेका छन् यही विषयमा केन्द्रित हुनेछौँ। विभिन्न स्थलगत रिपोर्टहरू राख्नेछौँ। त्यसैगरी सरकारवाला निकाय र सशस्त्र प्रहरीका अधिकारीसँग पनि कुराकानी गर्नेछौँ। सँगसँगै विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गर्नेछौँ। सुरुमा भने बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थीले पठाउनु भएको यो रिपोर्ट हेरौँ।
बर्दिया जिल्लाको 83 किलोमिटर सिमाना छिमेकी मुलुक भारतसँग जोडिएको छ। हाल सीमावर्ती क्षेत्रमा 20 भन्दा बढी सीमा सुरक्षा पोस्ट बिओपी स्थापना गर्न लागि छ। सीमा क्षेत्रका अहिले 100 भन्दा बढी सशस्त्र र नेपाल प्रहरी परिचालन गरिएको छ। सिमाना सुरक्षा चुनौती बढेपछि अस्थायी रूपमा प्रहरी बस्दै आएका स्थानमा बिओपी स्थापना हुन लागेको हो।
सशस्त्र प्रहरीको देशैभरि जुन बोर्डरमा बिओपी स्थापना भएको छ, त्यसैगरी हाम्रो मधुबनको यो धर्मबस्तीमा पनि स्थापना भएको हुँदाखेरि हामी जनतालाई जुन भारतीय सिमानाबाट जुन हुने ज्यादतीबाट पनि जनतालाई सुरक्षाको महसुस भएको छ। चोरी निकासीलाई चाहिँ नियन्त्रण हुने त्यो हामीले आशा बोकेका छौँ।
83 किलोमिटर सीमा क्षेत्रमा मात्र 29वटा सीमा सुरक्षा पोस्ट स्थापनाका लागि स्थानीय समेत जुटेका छन्। हालसम्म 7वटा सीमा सुरक्षा पोस्ट निर्माण भइसकेका छन्। सीमा सुरक्षा पोस्ट स्थापना भएपछि अवैध चोरी तस्करी नियन्त्रण हुने र शान्ति सुरक्षा समेत कायम राख्न समेत सहज हुने जनप्रतिनिधिको अपेक्षा छ।
स्रोत साधन कम हुँदाहुँदै पनि स्थानीय सरकारको सहयोगमा हामीले यो व्यवस्थापन गरेका छौँ र यहाँका नागरिकलाई भोलिको दिनमा यो सुरक्षाकर्मी साथीहरूले पक्कै पनि सुरक्षाको, शान्ति सुरक्षाको अनुभूति दिलाउने र विभिन्न गलत क्रियाकलापहरू हुने नियन्त्रण हुनेछ भन्ने पूर्ण विश्वासका साथ यी बिओपीहरूको हामीले लगानी गर्दै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले अब आम नागरिकलाई शान्ति सुरक्षाको कायम गर्नका निमित्त यो कदम सङ्घीय सरकारलाई हामीले सहयोग गरिराखेका छौँ।
सीमा सुरक्षा पोस्ट स्थापनाले सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि र चोरी तस्करी समेत नियन्त्रण हुने सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालको भनाइ छ। देशभरि 500 सीमा सुरक्षा पोस्ट निर्माण भइरहेको बिओपी उद्घाटन गर्न बर्दिया पुगेका महानिरीक्षक खनालको तर्क छ।
प्रत्येक बिओपीहरूले क्रस पेट्रोलिङ गर्दाखेरि 2 किलोमिटरको डिस्टेन्स कभर गर्ने बित्तिकै त्यो भनेको चाहिँ हाम्रो मिनिमम आधी घन्टादेखि 45 मिनटको टाइम लाग्छ। आधी घन्टा 45 मिनटमा हामीले त्यो सम्पूर्ण कभर गर्न सकिने र त्यसमा यदि स्रोत साधन जस्तै साइकल, मोटरसाइकल, गाडीहरू भयो भने अझ छिटो रूपमा चाहिँ त्यसलाई रोक्न सकिने अवस्था भएको हुनाले त्यो ज्यादै नै प्रभावकारी हुन्छ र त्यही प्रभावकारितालाई नै हेरेर हामीले 5 वटा बिओपी चाहिँ चरणबद्ध रूपमा स्थापित गर्नुपर्छ भनेर हामीले प्लान पेस गरेका छौँ।
सुरक्षा पोस्ट स्थापना भएपछि स्थानीयले शान्ति सुरक्षाको प्रत्याभूति गर्न पाउनेछन् भने सीमा क्षेत्रमा हुने अवैध कारोबार समेत नियन्त्रणमा हुनेछ। बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।
यति बेला हरेक जिल्लामा यसै गरी बिओपी अर्थात् बोर्डर आउटपोस्ट या भनौँ सीमा सुरक्षा पोस्ट स्थापना गर्न लागि छ, जसको कारणले गर्दा सीमा क्षेत्रका नेपाली नागरिकहरूले एउटा शान्ति सुरक्षाको अनुभूति गरिरहेका छन् भने विभिन्न जिल्लामा यो क्रम बढिरहेको छ। सँगसँगै यति बेला सशस्त्र प्रहरी पनि विभिन्न स्थानमा खटिएका छन् र बिओपी स्थापना गर्ने स्थानहरूमा यति बेला अस्थायी रूपमा त्यहाँ क्याम्प स्थापना गरेर पनि सशस्त्र प्रहरी बसिरहेको अवस्था छ। यति बेला भने हामी यहाँहरूलाई बर्दियातर्फ लान चाहन्छौँ र विशेष गरी बर्दिया जिल्लामा त्यहाँ बोर्डर आउटपोस्ट अर्थात् बिओपी स्थापनाको काम कसरी भइरहेको छ र त्यहाँ कतिवटा सीमा सुरक्षा पोस्ट स्थापना गर्ने कार्ययोजना रहेको छ। यति बेला भने बाँकीबाट केही अगाडि हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको रिपोर्टहरू प्रस्तुत बसी यति बेला हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। कृष्ण, यति बेला हामीले विभिन्न जिल्लामा यो बोर्डर आउटपोस्ट स्थापनाको काम अगाडि बढिरहेको छ। हामीले बर्दिया पनि जो भारतसँग जोडिएको सीमावर्ती जिल्लाको रूपमा रहेको छ, त्यहाँ के छ अवस्था, कसरी काम भइरहेको छ, सीमा क्षेत्रको सुरक्षामा त्यहाँका सशस्त्र प्रहरीहरू कसरी खटिएका छन्, जानकारी गराउनुहोस् न।
उद्धव, यतिखेर हामी बाँकेको जमुना नाकामा छौँ, जो बाँके जिल्लामा करिब 65 किलोमिटर को दूरीमा भारतसँग सीमा जोडिएको छ। यो दूरीमा 8वटा बिओपी अर्थात् बोर्डर आउटपोस्ट 8वटा स्थापना भइसकेका छन् भने दुईवटा बिओपी स्थापना गर्ने क्रममा छन्। किनभने यो खुला सिमाना भएको कारणले यसभन्दा पहिला पनि भनौँ न यो 10 वर्षे जनयुद्धभन्दा चाहिँ पहिला करिब करिब 8वटा भन्सार, छोटी भन्सारहरू चाहिँ 8वटा, 7वटा छोटी भन्सार र एउटा चाहिँ ठुलो भन्सार गरी 8वटा चाहिँ भन्सार थिए र ती भन्सारहरू अहिले चाहिँ सुचारू हुन सकेका छैनन्। एउटा बढी भन्सार, ठुलो भन्सार मात्रै सुचारू छ, जो जमुना भन्सार नाका भनिन्छ। हामी यसै ठाउँबाट हाम्रा दर्शकलाई जानकारी गराइरहेका छौँ। खास गरिकन
अर्को विषय चाहिँ हामीले यहाँले भन्नुभयो यति बेला 8वटा बिओपी स्थापना भएको छ, 10वटा बिओपी अर्थात् बोर्डर आउटपोस्ट स्थापना गर्ने त्यहाँ योजना रहेको छ भन्नुभयो। यति बेला चाहिँ 8वटा बोर्डर आउटपोस्टको पूर्ण रूपमा भवन लगायत सम्पूर्ण संरचना बनाएको अवस्था हो या के छ अवस्था? यति बेला हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्ने क्रममा बाँकेबाट कृष्ण खनाल हाम्रो प्रत्यक्ष लाइभमा हुनुहुन्थ्यो र उहाँसँग हामी थप कुराकानीको प्रयासमा छौँ। र यति बेला हरेक जिल्लामा यसरी बिओपी स्थापना भइरहेको छ। कृष्ण, यति बेला 8वटा त्यहाँ बिओपी स्थापना गरियो भनिएको छ, 2वटा बाँकी भनिएको छ। 8वटामा के भौतिक संरचनाहरू पूर्ण रूपमा बनाइसकेर त्यहाँ सुरक्षा फौज पनि तैनात भएको अवस्था हो या के छ अवस्था?
उद्धव, हो, जसरी चाहिँ भर्खरै भर्खरै मात्रै यो बिओपी चाहिँ सुरु गरिएको छ र कुनै कुनै ठाउँमा पक्की संरचना चाहिँ लगभग लगभग चाहिँ भइसकेको र अन्य ठाउँमा चाहिँ कच्ची संरचनाहरू चाहिँ बनाएर काम सुरु गरिएको, भनौँ भने एउटा पोस्टमा 35 जना इन्सपेक्टरको कमान्डमा 35 जना रहेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। र हामीले एपिएफका डिएसपी गोपाल अधिकारीका अनुसार दुईटा अझै थप बनाउने क्रममा अथवा स्थापना हुने क्रममा छन्, किनभने यो खुला सीमा भएका कारणले ठाउँ ठाउँमा 100 मिटर 50 मिटर अवस्था हेरिकन यो कोरोना सङ्क्रमणपछि चाहिँ अवस्था हेरिकन चाहिँ एउटा सानो सानो पोस्टहरू पनि राखिएको छ, जहाँ दुईजनाले सेन्ट्री ड्युटी चाहिँ गर्ने गर्दछन्। मुख्य नाकाबाट बाहेक अन्य नाकाबाट मानिसहरू चाहिँ आवत जावत नगरून्, अवैध मान्छेहरू चाहिँ त्यसरी नआउन् र कोरोना सङ्क्रमित र अझै भन्नुपर्दा जुन चोरी तस्करी हुने गरेका गर्छन् त्यो चोरी तस्करीहरूलाई पनि नियन्त्रणका निम्ति त्यसरी चाहिँ पोस्टहरू पनि राखिएको, अस्थायी पोस्टहरू राखिएको र बिओपी पनि धेरैजसो अस्थायी रूपमै सञ्चालन चाहिँ गरिएको र तिनलाई चाँडै नै स्थायी रूपमा चाहिँ स्थायित्व दिने, संरचनात्मक हिसाबले चाहिँ स्थायित्व दिने भनेर भन्ने पनि हामीले जानकारी पाएका छौँ। उद्धव।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो बाँकेबाट टिभी जर्नलिस्ट कृष्ण खनाल। र बाँकेमा पनि यति बेला 10वटा सीमा सुरक्षा पोस्ट स्थापना गर्ने योजना रहेको छ र यति बेला 8वटा स्थापना भइसकेका छन् भने बाँकी 2वटा स्थापनाको क्रममा रहेको छ र त्यहाँ पनि सीमा क्षेत्रमा यति बेला सुरक्षा दस्ता निकै बाक्लो सङ्ख्यामा विगतको तुलनामा तैनात भएका छन्। यति बेला भने यहाँहरूलाई हामी बाह्रतर्फ लान चाहन्छौँ र बाह्रबाट हाम्रा टिभी जर्नलिस्ट बसन्त खतिवड़ाले पठाउनु भएको यो अर्को स्थलगत रिपोर्ट हेरौँ।
नेपाल सरकारले सीमा सुरक्षालाई सुदृढ बनाउने उद्देश्यका साथ सीमामा सशस्त्रको बोर्डर आउटपोस्ट थप गर्ने निर्णय गरेसँगै बारामा अहिले 13वटा आउटपोस्ट थप गर्ने निर्णय भएको छ र बारामा अहिले यस वर्ष 3वटा आउटपोस्ट निर्माण गर्नुपर्नेमा एउटा जग्गा विवादका कारणले हुन सकेको छैन भने अरू 2वटा बोर्डर आउटपोस्ट स्थापना भइसकेको छ।
बारा जिल्लामा जम्माजम्मी हामीले स्थापना टोटल चाहिँ 19वटा हामीले गर्ने चाहिँ लक्ष्य लिएका छौँ र 19वटा मध्ये हाम्रो जुन एउटा 6वटा पहिले नै भइसकेको अवस्था चाहिँ थियो र पहिलो चरणमा हामी 3वटा स्थापना गर्न गइरहेका छौँ र त्यसमध्ये 2वटा चाहिँ स्थापना भइसकेको छ र 2वटा दक्षिण झेटकैया र बेनौलीमा अहिले स्थापना भइसकेको छ र अब एउटा यो छतुवामा चाहिँ हाम्रो अलिकति जग्गा सम्बन्धी विवादको कारणले चाहिँ बाँकी रहेको छ र त्यसलाई जग्गा सम्बन्धी विवादको लागि पनि हामी चाहिँ छलफल गरिरहेका छौँ र जग्गा सम्बन्धी समस्या समाधान हुने बित्तिकै छतुवामा पनि हामी बिओपी चाहिँ स्थापना गर्छौँ र यो भइसकेपछि चाहिँ अब हाम्रो 9वटा हाम्रो जिल्लामा चाहिँ स्थापना भइसकेको हुन्छ र अब बाँकी 10वटा चाहिँ क्रमशः हामी स्थापना गर्दै जान्छौँ। सकारात्मक चाहिँ प्रभाव चाहिँ यसले पारिरहेको हुन्छ र बिओपीले खास गरेर दुईवटा पार्टमा चाहिँ सँगसँगै यसले चाहिँ हेरिरहेको हुन्छ। मुख्य गरेर एउटा यो नामै बिओपी बोर्डर आउटपोस्ट भनेपछि बोर्डर एउटा चाहिँ बोर्डरबाट हुन सक्ने एउटा सम्भावित चाहिँ एउटा भनौँ न क्राइमहरूलाई यसले नियन्त्रण गर्न चाहिँ प्रमुख रूपमा चाहिँ सघाउ पुर्याउँछ र साथसाथै त्यस वरिपरि रहेका चाहिँ जनताको शान्ति सुरक्षा र विपद व्यवस्थापन, एउटा जनतालाई चाहिँ पर्ने विपद व्यवस्थापन लगायतमा पनि यसले चाहिँ सघाउ पुर्याउँछ।
स्थानीय जनतालाई शान्ति सुरक्षा, सीमामा हुने विभिन्न गतिविधि लगायत विपद व्यवस्थापनमा सशस्त्र प्रहरीको भूमिका महत्त्वपूर्ण हुने देखेर यति बेला नेपाल सरकारले बोर्डर आउटपोस्ट थप्ने निर्णय गरेको छ।
यति बेला बाह्रमा पनि बोर्डर आउटपोस्ट स्थापना गरेपछि त्यहाँ स्थानीयहरूले पनि शान्ति सुरक्षाको प्रत्याभूति गरेका छन् भने सीमामा हुने अवैध चोरी निकासी लगायतका गतिविधि नियन्त्रणमा पनि सहज भएको प्रत्याभूति त्यहाँको जिल्ला प्रशासन लगायत सुरक्षा अधिकारीले गरेका छन्। यति बेला भने यहाँहरूलाई हामी दार्चुलातर्फ लान चाहन्छौँ र दार्चुलाका प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेल यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ र दार्चुला जिल्लामा यति बेला नेपाल सरकारले विशेष चासोका साथ नेपाल भारत सीमा विवादपछि त्यहाँ सुरक्षा दस्ता तैनात गरेको छ र सीमा क्षेत्रमा सशस्त्र फौजलाई त्यहाँ उतारेको छ र यति बेला उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ। यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
धन्यवाद, नमस्कार।
यति बेला हामीले दार्चुला जिल्लाको कुरा गर्दा विभिन्न जिल्लामा यो बिओपी अर्थात् बोर्डर आउटपोस्ट स्थापना गर्ने काम बढिरहेको छ। दार्चुला जिल्ला जुन नेपाल भारत सीमा विवादको कारणले पनि निकै चर्चामा आएको थियो, त्यस क्षेत्रका नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई केही असहज महसुस पनि हुने गरेको थियो विगतमा नेपाली सुरक्षा फौजको उपस्थिति नहुँदा। अहिले के छ अवस्था, त्यहाँ कति सङ्ख्यामा सुरक्षा दस्ता तैनात गरिएको छ, कति बोर्डर आउटपोस्ट स्थापना गरिएको छ, जानकारी गराउनुहोस् न।
अहिले त्रिदेशीय नाकाको रूपमा रहेको यस दार्चुला जिल्ला निश्चित रूपमा यो विगतदेखि अहिले संवेदनशील रूपमा यो अहिले चर्चा पाएको छ। खास गरी दार्चुला जिल्लाको ब्यास गाउँपालिकाले चाहिँ अहिले भनौँ न विश्वव्यापी रूपमा चर्चै पाइरहेको अवस्थामा यो चाहिँ अहिले एउटा हट इस्युकै रूपमा रहेको अवस्था छ। यहाँ चाहिँ सीमा क्षेत्रमा हुने यो सीमा तस्करी, वन्यजन्तु अपराध तस्करी नियन्त्रण, चोरी निकासी लगायतका नियन्त्रण, विपद व्यवस्थापन लगायतका विविध कार्यमा र सीमामा चाहिँ आवश्यक सुरक्षा व्यवस्था मिलाउन प्रयोजनको लागि चाहिँ यहाँ पनि बिओपीहरू स्थापना भएको अवस्था छ। यस जिल्लामा लाली, जरजिबी, दत्तु र दुमलिङ भन्ने स्थान चार स्थानमा बिओपी स्थापना भइसकेको अवस्था छ। त्यसै गरी टिङ्कर, कौवा र सुनसेनामा अब निकट भविष्यमा छिटै त्यहाँ पनि अब बिओपी स्थापना हुने भन्ने प्रक्रियाहरू अगाडि बढिसकेको अवस्था छ भने यो त्यही अघि मैले भनेको ब्यास गाउँपालिकाको वार्ड नम्बर 1 स्थित छाङ्रू गागा भन्ने स्थानमा यो अस्ति वैशाख 31 गते नेपाल सरकारले सशस्त्र प्रहरीको गुल्म नै स्थापना गरेर डिएसपीको कमान्डमा त्यहाँ चाहिँ अहिले सुरक्षा फौजहरू तैनात भएको अवस्था छ। र यसै सिलसिलामा अहिले जुन अस्ति भर्खरै यो वैशाख 31 गते गुल्मको स्थापना भएर अस्ति गएको असोज 9 गते चाहिँ श्रीमान के अरे माननीय गृहमन्त्रीज्यूबाट चाहिँ त्यो यो के भन्छ अरे गुल्मको उद्घाटन पनि भएको छ र भवन निर्माण कार्य चाहिँ अब त्यहाँ अहिले तत्काल चाहिँ भाडामा भवनमा बसेको अवस्था छ भने गुल्म चाहिँ निर्माणाधीन रहेको छ।
हजुर
त्यो निर्माणाधीनको भवनको पनि शिलान्यास अस्ति असोज 9 गते माननीय गृहमन्त्रीज्यूबाट भइसकेको अवस्था छ र गृह सचिवज्यू, गृहमन्त्रीज्यू लगायत यहाँको प्रदेश स्तरीय सुरक्षा समितिहरूबाट पनि बेला बेलामा त्यस क्षेत्रको चाहिँ भ्रमण गरेर त्यहाँको जनताहरूलाई चाहिँ आश्वस्त पार्ने कामहरू भएका छन् र जिल्ला सुरक्षा समितिका तर्फबाट पनि त्यहाँको लागि खास गरी ब्यास गाउँपालिका 1 को लागि चाहिँ एउटा त्यस क्षेत्रको बासिन्दाको लागि सेवा सुविधा कसरी पुर्याउन सकिन्छ र अघि भनेका कुराहरूमा चाहिँ जस्तै पहिले बिओपी नहुँदा वा सीमा सुरक्षा बलहरू नहुँदाखेरि त्यो जुन सीमा तस्करी, वन्यजन्तु अपराधहरू जुन भएको थियो, चोरी निकासी लगायतका कुराहरू थिए, त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने सन्दर्भमा छलफल भएर यी बिओपीहरू स्थापना भइसक्यो। अहिलेको चाहिँ त्यहाँको जनताहरूको यो शान्ति सुरक्षाको अवस्था सन्तोषजनक रहेको छ र जनताहरू आश्वस्त भएका छन्।
यो बिओपी को कुरा गर्दा हामीले कति सङ्ख्यामा सुरक्षा फौज तैनात गरिएको छ, सँगसँगै यति बेला छाङहरू, टिङ्कर लगायतका स्थानमा जहाँ त्यहाँ बिओपी स्थापना गरिएको छ त्यहाँ अहिले भौतिक संरचना पूर्वाधार निर्माणको अवस्था के छ? अस्थायी टेन्ट पालमा बसेको अवस्था अथवा स्थानीयको घर भाडामा लिएर बसेको अवस्था हो कि संरचना निर्माणको तयारी चाहिँ के छ, त्यो पनि जानकारी गराउनुहोस् न।
अहिले हाम्रो अघि मैले भने जति ठाउँमा जस्तै लाली, जोरजिबी, दत्तु र दुम्लिङमा जुन स्थापना भएका बिओपीहरू छन् त्यो चाहिँ घर भाडामा लिएर अहिले सञ्चालनमा रहेको अवस्था छ होइन। र त्यसै गरी टिङ्कर जुन चाहिँ चिनको चाहिँ बोर्डर हो, टिङ्कर ताक्लाकोट भन्छ होइन, त्यस ठाउँमा पनि स्थापना गर्ने कुरा छ र यसपालि अहिले हिउँ पर्न थालिसक्यो र त्यहाँका बासिन्दाहरू पनि अस्ति फर्स्ट विकमै हाम्रो मङ्सिरकै फर्स्ट विकमा तल झरिसक्नुभयो सदरमुकाम। हिउँ पर्न थालेको हुनाले त्यहाँको जीवन अहिले कष्टकर छ। त्यहाँ यो हिउँ पर्न थालेको कारणले त्यहाँ बनाउन घर निर्माण गर्ने काम अहिले हुन सकेको अवस्था छैन। त्यस्तै अब कौवामा चाहिँ माथिल्लो कौवा र तल्लो कौवा भन्छ, त्यो ब्यास एक क्षेत्रमा पर्छ, अघि भनेकै क्षेत्रतिर पर्ने भावनाले त्यहाँ पनि कुन ठाउँ उपयुक्त हो भन्ने सन्दर्भमा चाहिँ ठाउँ पहिचान नभइसकेको, तर बृहत कौवा क्षेत्रमा चाहिँ स्थापना गर्ने भन्ने कुरा चाहिँ टुङ्गो भइसकेको छ। जिल्ला सुरक्षा समितिबाट सिफारिस पनि भएको अवस्था छ माथि केन्द्रमा। र सुनसेरामा त्यहाँ पनि सुनसेरा भनेको चाहिँ ब्यास गाउँपालिकाको सदरमुकाम हो, त्यहाँ पनि सीमा क्षेत्रमा यो बिओपी स्थापना गर्ने भन्ने कुरा छ। त्यहाँ अब भाडाको घर खोजी हुँदैछ, अहिले घर बनिसकेको अवस्था छैन।
हजुर।
र यी अहिले तत्काल चाहिँ भाडामा घरहरू सञ्चालित छन् भने त्यस्तो टेन्टमा वा त्यो भनौँ न नराम्रो अवस्थाका टुटे फुटेका घरहरूमा बस्नुपर्ने अवस्था छैन। घर भाडामा लिएर हाम्रो सुरक्षा निकायलाई सुरक्षित ढङ्गले राखिएको छ र अबदेखि चाहिँ 12 महिना चाहिँ सुरक्षा निकायहरू बस्न सकुन् भन्ने हिसाबले यो के भन्छ अरे क्याप्सुल टाइपको भवनहरू राखेर उहाँहरूलाई चाहिँ सधैँ त्यो 12 महिना बस्न सक्ने व्यवस्था गर्न त्यही अनुसारको घर निर्माणको कार्य चाहिँ त्यो अघि मैले भनेको ब्यास गाउँपालिका 1 गुल्म जहाँ चाहिँ सशस्त्र प्रहरीको गुल्म स्थापना हुँदैछ त्यहाँ चाहिँ अब त्यही अनुसारको भवन बनाएर 12 महिना सशस्त्र सुरक्षाकर्मीलाई राख्ने कुरा भइरहेको छ। र हाम्रो सीमा प्रहरी चौकी पनि त्यहाँ चाहिँ अब 12 महिना राख्ने भनेर भाडामा लिएर मैले सीमा प्रहरी चौकी पनि त्यहाँ सञ्चालनमा ल्याइसकेको छु, पहिले जुन त्यहाँ थिएन पहिले।
विगतको तुलनामा यति बेला शान्ति सुरक्षाका दृष्टिकोणले पनि दार्चुलामा निकै सुधार भएको छ। कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको विवाद र त्रिदेशीय बिन्दु पनि रहेको छ र एउटा सामरिक र रणनीतिक महत्त्वको भूमि पनि रहेको छ दार्चुलामा। भारतीय पक्षबाट चाहिँ त्यहाँ बाक्लो सङ्ख्यामा सीमा क्षेत्रमा सुरक्षा फौजको उपस्थिति र नेपाली पक्षबाट उपस्थिति नभएको विगतमा नागरिकहरूले पनि गुनासो गर्ने गरेका थिए। अहिले चाहिँ यो सुरक्षा फौज चाहिँ त्यहाँ तैनात गरेपछि, यो बिओपी स्थापना भएपछि त्यहाँका नागरिकहरूको प्रतिक्रिया के छ? शान्ति सुरक्षाको दृष्टिकोणले कस्तो खालको परिवर्तन आएको पाउनु भएको छ यहाँले?
स्थानीय तहमा अहिले जुन बिओपीहरू स्थापना भइसकेपछि जनताहरू चाहिँ शान्ति सुरक्षाको हिसाबले आश्वस्त रहेको अवस्था छ। त्यस क्षेत्रमा पहिले यसपालि यो गत वर्ष कोरोना भाइरसको कारणले सीमा पनि बन्द भएको अवस्था, लकडाउनको अवस्थाले नेपालीहरू सीमा वारपार गर्न पाएका थिएनन्। पहिले सबै यो व्यापार व्यवसाय चाहिँ इन्डियाबाट हुने वा चाइनाबाट हुने गरेकोमा अहिले त्यो अवस्था नरहेको हुँदा नेपालीहरूलाई गाह्रो भएको अवस्था थियो। त्यसै सन्दर्भमा मैले दुई पटक गरेर झन्डै 400 क्विन्टल चामल त्यहाँ ब्यास क्षेत्रमा लगायतका खाद्यान्नहरू त्यहाँ पठाएको अवस्था छ। त्यसै गरी टेलिफोन टावरहरू पनि त्यहाँ सञ्चालन गर्नु पर्यो भने त्यो पनि हेलिकप्टरमा हालेर हामीले पठाएको अवस्था छ भने अहिले त्यहाँ चाहिँ एउटा अप्ठ्यारो गागा भन्ने ठाउँमा झुलुङ्गे पुल चाहियो भनेपछि त्यहाँका जनताहरूले हामीले त्यो पठाएका छौँ। जनताहरू अरू कुराले समस्या छैन। अहिले जुन नेपाल सरकारकै निर्णयअनुसार जुन अहिले नेपालभरिको सीमाहरू चाहिँ अलि भन्न नियन्त्रित रूपमा कतै सञ्चालनमा रहेको कतै नरहेको अवस्था भएको हुनाले त्यहाँ पनि त्यहाँको सीमा चाहिँ बन्द रहेको अवस्था छ र नेपाल भारततर्फ चाहिँ अहिले आवाजातको अवस्था त्यहाँ छैन। र त्यसपछि नेपालीहरू चाहिँ यहाँ अहिले पुरै सदरमुकाम दार्चुलाको खलङ्गा बजारको भर पर्नुपर्ने अवस्था छ। दुई चरणमा गरेर त्यहाँ रहेका 200 घरका बासिन्दाहरूलाई चाहिँ हामीले दुई पटक गरेर सबैलाई हामीले यहाँ चाहिँ यो सदरमुकाममा सुरक्षित ढङ्गले भारतसँग समन्वय गरेर अहिले नेपाल प्रवेश गराएका छौँ। अहिले हाम्रो सम्बन्ध चाहिँ हामीले सुधार गरेर राखेको अवस्था छ, सन्तोषजनक रहेको अवस्था।
त्यो क्षेत्रमा खाद्यान्न लगायतका समस्या पनि विगतमा हुने गरेका थिए, जहाँ भारतीय बजारमा आश्रित हुनुपर्ने त्यहाँको नागरिकहरूको एउटा बाध्यता रहेको थियो। यो विषयमा चाहिँ कसरी सम्बोधन गरिएको छ नि?
हजुर, अहिले यसपालिको हकमा चाहिँ मैले अघि भर्खर निवेदन गरेँ, दुई पटक गरेर मैले करिब करिब झन्डै 400 क्विन्टल, 200-200 क्विन्टल खाद्य के अरे चामल लगायतका खाद्यान्नहरू त्यहाँ त्यो दुईटा गाउँ छ खास गरी टिङ्कर र छाङ्ग्रू भन्ने, त्यस ठाउँमा पठाएको अवस्था छ। र त्यसपछि चाहिँ अहिले उहाँ मानिसहरू पहिले जुन खच्चरमा घोडामा वा अरू हिसाबले तल आउने जाने सदरमुकाम आउने जाने गरेका थिए, त्यो चाहिँ अहिले बाटो पिच बाटोमा बिग्रिएको अवस्था रहेको हुनाले भारी बोकेर आउने जाने अवस्था छैन। त्यसैले हामीले हेलिकप्टर पठाउने व्यवस्था गरेको हो। र अहिले पनि त्यहाँ छाङ्ग्रूको चाहिँ 6 महिना नेपालीहरू त्यहाँका बासिन्दाहरू यहाँ तल सदरमुकाम आएर यो हिउँ पर्ने समयमा चाहिँ जाडो छल्ने गरेको अवस्थामा उहाँहरूलाई चाहिँ हामीले उता भारतसँग समन्वय गरेर भारतको बाटो राम्रो भएको हुँदा उहाँहरूसँग समन्वय गरेर सबैलाई अहिले नेपाल प्रवेश गराएका छौँ। र जे भए पनि हाम्रो नेपाल सरकारको तर्फबाट त्यहाँ पुरा ध्यान पुगेको छ र हामीले चाहिँ सुरक्षाको हिसाबले, सेवा र सुविधाको हिसाबले अहिले त्यहाँका जनताहरूलाई हामीले चाहिँ आश्वस्त हुने गरी हामीले सम्बोधन गरिरहेको अवस्था छ। क्रमशः सीमित
एउटा कुरा चाहिँ प्रमुख जिल्ला अधिकारीज्यू, एउटा सुरक्षा संवेदनशीलताको विषय पनि छ। सीमा क्षेत्र भनेपछि उसै पनि त्यसका कूटनीतिक, रणनीतिक, फौजी हरेक दृष्टिकोणले महत्त्व र समन्वयको पनि उत्तिकै भूमिका हुन्छ। हामीले भारततर्फ हेऱ्यौँ भने त्यहाँ सुरक्षा बलहरूको चाहिँ जुन आइएसएसबीहरूको उपस्थिति कस्तो छ र हामीले नेपालतर्फबाट कसरी त्यसलाई व्यवस्थित गर्ने अथवा त्यहाँ नेपाली जनतालाई र सीमा क्षेत्रमा अवैध गतिविधि र त्यो सुरक्षाको दृष्टिकोणले हामीले कसरी फौजलाई त्यहाँ व्यवस्थापन गर्ने, व्यवस्थित गर्ने योजना बनाएको छ, त्यो विषयमा पनि जानकारी गराउनुहोस् न हाम्रा दर्शकहरूलाई।
ठिकै छ। त्यो हामीले भनेको अतिक्रमित क्षेत्र जुन हामी भन्छौँ, जुन संवेदनशील क्षेत्र छ, त्यस क्षेत्रमा उहाँहरूको सुरक्षा व्यवस्था पहिलेको भन्दा बढी भएको देखिन्छ र यातायातका साधनहरू पनि सुरक्षाका साधनहरू बढी आवाजावत भएको देखिन्छ। अब हाम्रो पनि यतापट्टि बिओपीहरू स्थापना भएका छन्, हाम्रो पनि चहल पहल बढी छ। हाम्रो क्षेत्रमा पनि अहिले हाम्रो नेपाल तर्फबाट होइन यो सुरक्षाका भनौँ न सामग्रीहरू लिएर आउने जाने, यो के भन्छ खाद्य वस्तु लिएर वा अन्य निर्माण सामग्री लिएर आउने जाने गरेको अवस्था छ। त्यस्तो कुनै अन्य हिसाबको नराम्रो गतिविधि छैन। दुवै पक्षको सम्बन्ध राम्रो छ। दुवै पक्ष हामीले चाहिँ एकअर्कासँग समन्वय गरेर कार्य गर्ने गरेका छौँ। जुन पहिले चर्चामा छ त्यो त अब केन्द्रीय स्तरबाट एउटा कूटनीतिक ढङ्गले समाधान गर्नुपर्ने विषय होला। उहाँहरूले आफ्नो सुरक्षा व्यवस्थालाई मजबुत राखे जस्तै हामीले पनि राख्नु पर्यो।
अन्तमा प्रमुख जिल्ला अधिकारीज्यू, विगतमा त्यहाँ नेपाली अतिक्रमित भूभागमा त्यहाँ नेपाली नागरिकलाई जान नदिएका कुराहरू, विभिन्न पत्र काटिएका कुराहरू पनि बाहिर आएको थिए।
र
सँगसँगै यहाँले भने जस्तै यति बेला सुरक्षा फौज पनि भारतीय पक्षले जो नेपाली भूमिमा विगतदेखि नै उनीहरू बसिरहेका थिए त्यहाँ थपिएको भनेर यहाँले पनि जानकारी गराउनु भयो। यति बेला उनीहरूले चाहिँ त्यो अतिक्रमित भूमिमा कस्ता खालका गतिविधिहरू गरिरहेका छन् त्यो पनि संक्षेपमा जानकारी गराउनुहोस् न। अनि नेपालीहरूलाई आवत जावतमा नेपाली भूभागभित्र जहाँ अतिक्रमित क्षेत्रभित्र त्यस्तो समस्या यति बेला कुनै छ कि छैन? अन्तमा
त्यो नाभी, कुटी, गुन्जी, कालापानी भन्ने क्षेत्रहरूमा उहाँहरूको अहिले होइन, अहिले अगाडिदेखि नै नेपाल इन्डियनलाई पनि खास गरी जान दिँदैन, हाम्रो नेपाली पक्षलाई पनि जान दिँदैन। उनीहरूका सुरक्षा निकायहरू मात्रै वा सुरक्षाकर्मी साथीहरू मात्रै जान्छन्। यता हाम्रो पनि माथिल्लो कौवा क्षेत्रसम्म यो अघि मैले जुन भने जहाँ यो बिओपी राख्ने कुरा गरेका छौँ त्यहाँसम्म मात्रै जाने आउने अवस्था छ अहिलेसम्म। र त्यो माथि चाहिँ नाभी, कुटी, गुन्जी लगायतका जुन कालापानी लगायत क्षेत्रमा चाहिँ त्यहाँ जाने व्यवस्था अहिले जाने आउने त्यस्तो अवस्था छैन। एकअर्काको चाहिँ भनौँ न सम्पर्क समन्वयमा नै यता अहिले अब यो विवादित उनीहरूको हकमा विवादित, हाम्रो हकमा अतिक्रमित भन्ने गरेका छौँ हामीले होइन। त्यस सन्दर्भमा चाहिँ त्यहाँ हाम्रो नेपालीहरूलाई उनीहरूले जान दिने गरेको चाहिँ छैन, त्यो वास्तविक कुरा हो।
हस्, यहाँलाई यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी दार्चुलाका शरद कुमार पोखरेल। यति बेला दार्चुलामा जहाँ नेपाली भूमि अतिक्रमण गरेर भारतीय फौज बसेका छन् त्यहाँ उनीहरूको गतिविधि बढिरहेको छ र सुरक्षा फौज पनि थपिएको छ भने नेपाली भूभागमा पनि नेपालले त्यहाँ बिओपी स्थापना गर्ने र भौतिक संरचना निर्माण गर्ने र सीमामा फौज उतार्ने काम या भनौँ शान्ति सुरक्षाका लागि सशस्त्र प्रहरी तैनात गर्ने काम भइरहेको छ। अब पनि हामी कैलालीतर्फ लाग्छौँ र यति बेला कैलालीबाट हाम्रो टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग थप कैलालीमा के छ बिओपी स्थापना या भनौँ त्यहाँको सीमा सुरक्षा बल तैनात गर्ने काम कसरी भइरहेको छ जानकारी लिनेछौँ। सुशील, यति बेला विभिन्न जिल्लामा बोर्डर आउटपोस्ट स्थापना भइरहँदा कैलालीमा अवस्था के छ जानकारी गराउनुहोस् न। यति बेला टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्ने क्रममा छौँ र केही प्राविधिक कारणले गर्दा उहाँको आवाज हामीले सुन्न सकिरहेको छैनौँ, सायद उहाँको अडियो म्युट छ। यति बेला कैलालीबाट हाम्रो टिभी जर्नलिस्ट सुशील ढुङ्गानासँग हामीले कैलालीमा पनि यति बेला जुन सीमावर्ती जिल्ला हो र त्यहाँ विभिन्न छोटी भन्सार लगायत भन्सार नाकाहरू रहेका छन् र ती नाकाहरूमा विगतमा हुने आवत जावत यति बेला कोरोना महामारीको कारण पनि बन्द गरेको छ भने त्यस क्षेत्रमा पनि सीमा स्तम्भहरू हराउनेदेखि विभिन्न खालका भूमि अतिक्रमणका विवादहरू रहने गरेका छन् र त्यो संवेदनशीलतालाई ध्यानमा दिँदै यति बेला नेपालले या भनौँ नेपाल सरकारले त्यस क्षेत्रमा पनि सशस्त्र फौजको सीमा सुरक्षा पोस्ट स्थापना गर्ने काम अगाडि बढाइरहेको छ र यति बेला हरेक जिल्लामा विशेष गरी भारततर्फ मात्र होइन चीनतर्फ पनि रसुवा लगायतका विभिन्न जिल्लाहरू छन् जो कारोबार भइरहने सिन्धुपाल्चोक, दोलखा लगायतका नाकाहरू पनि छन्। उत्तरी छिमेकी मुलुक चीनसँग जोडिएका ती स्थानमा पनि यति बेला बोर्डर आउटपोस्ट स्थापना गर्ने काम भइरहेको छ। यति बेला टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रो सम्पर्कमा आउनुभएको छ पुनः। सुशील, यति बेला हामीले विभिन्न जिल्लामा बिओपी स्थापना गर्ने क्रम बढिरहेको पाएका छौँ। कैलाली जिल्लामा अवस्था के छ जानकारी गराउनुहोस् न। सुशील, हामीलाई सुन्दै हुनुहुन्छ? सुशील, हामीलाई सुन्दै हुनुहुन्छ? सुशील, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
यति बेला विभिन्न जिल्लामा बिओपी स्थापना गर्ने क्रम बढिरहेको छ। कैलाली जिल्ला जुन भारतीय सीमा क्षेत्रको रूपमा पनि रहेको छ, नेपाल भारत सीमाको रूपमा पनि, ती सीमा क्षेत्रमा यति बेला बिओपी स्थापना गर्ने काम या भनौँ सुरक्षा फौजहरू सीमामा उतार्ने काम नेपाली पक्षले कसरी गरिरहेको छ जानकारी गराउनुहोस् न।
उद्धव, अहिले कैलालीका विभिन्न 12वटा स्थानमा सशस्त्र प्रहरीका पोस्टहरू रहेका छन् र जसमा सशस्त्र प्रहरी निरीक्षकको कमानमा हरेक पोस्टमा 25 जनाको टिमहरू रहेको छ र यसै क्रममा अहिले फेरि जुन नेपाल सरकारको हरेक 5 किलोमिटर क्षेत्रमा जुन भारतसँग सीमा जोडिएका क्षेत्रहरूमा राख्ने भन्ने निर्णय छ, त्यो अनुसार 6वटा चाहिँ सीमा आउटपोस्ट सशस्त्र प्रहरीका स्थापना गर्ने तयारी भइरहेको छ र भौतिक संरचना निर्माण भइरहेको छ। उद्धव,
यति बेला यहाँले जानकारी गराए अनुसार जुन बोर्डर आउटपोस्ट स्थापनाको क्रम अगाडि बढिरहेको छ, त्यहाँ भौतिक संरचना निर्माण गरेर यति बेला स्थायी प्रकृतिको भवनहरू बनाएर त्यहाँ सशस्त्र प्रहरीहरू बसेको अवस्था हो अथवा अस्थायी रूपमा नै त्यहाँ संरचना बनाएर बसिरहेको अवस्था हो?
भौतिक अहिले हामीले भर्खरै मात्रै यहाँ सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण हेक्वा कैलालीका प्रमुख हुनुहुन्थ्यो सशस्त्र प्रहरी उपरीक्षक दिपेन्द्र कुँवर, उहाँसँग जानकारी लिएका थियौँ। अहिले जति पनि 12वटा चाहिँ सशस्त्र प्रहरीका आउटपोस्टहरू छन्, सबै आफ्नै संरचनामा रहेका छन् र कोही चाहिँ आफ्नो संरचना निर्माण भइसके, भवन निर्माण भइसके, कोही चाहिँ भवन निर्माण हुने क्रममा छ। जुन 6वटा थप गर्ने भनिएको छ उनको पनि निर्माणको काम, भौतिक संरचना निर्माणको काम चाहिँ सम्पन्न भइसकेको अवस्था छैन, निर्माण भइरहेका छन्। केही समयभित्रै उनी सम्पन्न हुने र चाहिँ त्यहाँ थप 6वटा बोर्डर आउटपोस्टहरू स्थापना गरिने चाहिँ तयारीमा रहेको छ। उद्धव,
यति बेला त्यहाँ सुरक्षा फौज तैनात गरेपछि, बोर्डर आउटपोस्ट तैनात गरेपछि या भनौँ स्थापना गरेपछि त्यहाँ शान्ति सुरक्षा, चोरी निकासी लगायतका घटनाहरू पनि हुने गर्छन् सीमा क्षेत्रमा। यो चाहिँ कतिको नियन्त्रणमा आएको छ, त्यहाँ स्थानीयहरू के भन्छन्?
निश्चय निश्चय पनि उद्धव, कैलाली जिल्लामा जुन भारतसँग विशेष गरेर भारतसँग सीमा जोडिएको जिल्ला हो, भारतसँग 101 किलोमिटर चाहिँ भारतसँग सीमा जोडिएको छ कैलाली जिल्लामा। यसमध्ये विभिन्न ठाउँमा कैलालीको त्रिनगर भन्सार नाका र टिकापुरमा पर्ने खगरौला नाका चाहिँ यसमा चाहिँ भन्सार स्थापना भएको छ र अन्य क्षेत्रमा छोटी भन्सार छ भजनीमा र अन्य क्षेत्रहरूमा अवैध रूपमा चाहिँ माल सामानहरू ओसार पसार गरिने त्यस्ता नाकाहरू चाहिँ प्रयोग हुँदै आएका थिए। त्यसमा पनि प्रहरी जुन सशस्त्र प्रहरीको क्याम्प स्थापना भएको छ, त्यसपछि सीमामा हुने सीमा अपराधका चाहिँ गतिविधिहरू नियन्त्रणमा आएका छन्। जस्तो नेपाल भारतमा अवैध रूपमा विभिन्न माल सामानहरू तस्करी हुने कुराहरू पनि नियन्त्रणमा आएको छ। विभिन्न नाकाहरूमा जस्तो मानव बेचबिखनका कामहरू विगतदेखि हुँदै आएको हामीले पाउने गरेका थियौँ र चेलीबेटी बेचबिखनका कुराहरू यहाँ यस्ता अवैध कार्यहरू हुँदै आएका थिए। यो सशस्त्र प्रहरीका जुन क्याम्पहरू स्थापना भएका छन् र जुन प्रत्येक युनिटमा सशस्त्र प्रहरी निरीक्षकको कमानमा 25 जना टोली राखिएको छ। यो राखेपछि यस्ता सीमा अपराधका कुराहरू नियन्त्रणमा हुने चाहिँ यहाँ पाइएको छ। र यसै गरी जुन थप 6वटा स्थापनाहरू बोर्डर आउटपोस्टहरू केही समय पश्चात चाहिँ निर्माण हुँदैछन्, यसले गर्दा झनै यहाँको जुन शान्ति सुरक्षा लगायत यो अवैध कार्यक्रमहरू कामहरू भइरहेका थिए, यी पनि नियन्त्रणमा आउने चाहिँ यहाँको सर्वसाधारणले अपेक्षा राखेका छन्। यो सँगै सीमा सुरक्षा जुन विशेष गरेर सीमा सुरक्षा सशस्त्र प्रहरीलाई जिम्मेवारी दिएको छ, यो पनि मा पनि राम्रो चाहिँ हुने चाहिँ विश्वास व्यक्त गरिएको छ। र अहिले यही क्षेत्रमा रहेका जुन सीमा क्षेत्रमा छन्, यी सीमा क्षेत्रबाट विशेष गरेर नेपाल र भारत दुवैतर्फ चाहिँ मा पेट्रोलियम संयुक्त पेट्रोलियम गस्ती पनि गरिएको चाहिँ छ। यसले गर्दाखेरि पनि अपराधहरू नियन्त्रणमा।
हस् सुशील, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट सुशील ढुङ्गाना, कैलालीबाट हुनुहुन्थ्यो र कैलालीमा पनि यति बेला बोर्डर आउटपोस्ट स्थापना गर्ने काम अगाडि बढिरहेको छ। हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ र कार्यक्रम इस्यु अफ the डेमा आज हामीले सीमाको सुरक्षा भन्ने विषयमा केन्द्रित रहेर विभिन्न जिल्लामा या भनौँ सीमावर्ती जिल्लामा त्यहाँ सशस्त्र प्रहरी फौज उतारेर कसरी त्यहाँ सीमा सुरक्षा पोस्ट स्थापना गर्ने काम भइरहेको छ, यो विषयमा आज केन्द्रित छौँ। यति बेला भने ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ र कार्यक्रम इस्यु अफ the डेमा आज हामी सीमाको सुरक्षा भन्ने विषयमा केन्द्रित छौँ। हामीले विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको स्थलगत रिपोर्ट राखिरहेका छौँ। सँगसँगै विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग कुराकानी गरिरहेका छौँ र यति बेला भने हामी झापाका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर साईसँग कुराकानी गर्ने क्रममा छौँ। सँगसँगै यति बेला हामीसँग प्रहरी नायब महानिरीक्षक डिआइजी राजु अर्याल, सशस्त्र प्रहरीका डिआइजी राजु अर्याल पनि हामीसँग हुनुहुन्छ। हामी त्यसभन्दा अगाडि यति बेला झापाका प्रमुख जिल्ला अधिकारीसँग छोटो फोन संवाद गर्ने क्रममा छौँ र उहाँसँगको छोटो झापामा के छ बिओपी स्थापनाको अवस्था कुराकानीपछि हामी प्रहरी नायब महानिरीक्षक डिआइजी राजु अर्यालसँग कुराकानी गर्नेछौँ। उहाँ सशस्त्र प्रहरीको प्रवक्ता समेत हुनुहुन्छ र यति बेला सीमा सुरक्षाको लागि यो देशको सीमा सुरक्षाको दायित्व र जिम्मेवारी सशस्त्र प्रहरीले निर्वाह गर्ने एउटा जिम्मेवारी पैदा भएको छ। यति बेला झापाबाट सहायक प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर साई हाम्रो सम्पर्कमा आउनु भएको छ, टेलिफोन सम्पर्कमा। कृष्ण सर, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
धन्यवाद।
यति बेला हामीले बिओपी स्थापनाको विषयमा केन्द्रित भइरहँदा झापामा पछिल्लो समय बोर्डर आउटपोस्ट स्थापनाको काम कसरी भइरहेको छ, त्यहाँको सीमा क्षेत्रको शान्ति सुरक्षाको प्रबन्ध कसरी मिलाइएको छ, जानकारी गराउनुहोस् न।
धन्यवाद। झापा जिल्ला वास्तवमा अन्तर्राष्ट्रिय सिमाना जहाँ चाहिँ 144.2 किलोमिटर भारतीय सिमाना पर्छ हाम्रो चाहिँ। जम्मा अब हामी कहाँ जनशक्तिको हिसाबले भन्नुपर्दाखेरि सशस्त्र प्रहरीले सीमा सुरक्षा गरिरहेको अवस्था छ। झापामा एक दुईवटा गण तालिम केन्द्र लगायत करिब 1100 जनशक्ति छ हाम्रो सशस्त्र प्रहरी। त्यसमा जम्मा बिओपी अहिलेसम्म हाम्रो 11वटा बिओपी छ र सुरक्षा बेस भनेर हाम्रो 6वटा सुरक्षा बेस पनि छ।
हजुर हजुर
यो वर्ष मात्रै हाम्रो चाहिँ त्यो 11वटा बिओपीमा 2 वर्ष यो वर्ष थप भएको हो।
हजुर।
त्यसै गरी चाहिँ अर्को एफओपी भनेर भन्छौँ हामी, जसलाई चाहिँ यो चाहिँ फरवर्ड अपरेसनल पोस्ट भन्छौँ। यो चाहिँ हाम्रो लगभग 34वटा छ। त्यो बिओपी पछि अथवा बिओपीको अन्तर्गत हुन्छ त्यो एफओपी भनेर, त्यो पनि हाम्रो चाहिँ यहाँ छ। त्यो अवस्था छ।
यो बिओपी स्थापना भएपछि सीमा क्षेत्रमा हुने विभिन्न खालका आपराधिक गतिविधि यसभन्दा अगाडि र अहिलेमा के परिवर्तन आएको छ? सँगसँगै सीमा क्षेत्रको सुरक्षाको विषय पनि होला, त्यहाँ अन्तर्राष्ट्रिय सीमा क्षेत्र सँगसँगै विगतमा विभिन्न खालका सीमा स्तम्भहरू हराउने जस्ता अवस्थाहरू पनि सृजना भएका थिए। यस्ता गतिविधि नियन्त्रण गर्नको लागि कतिको सहज भएको छ यो बिओपी स्थापना भएपछि?
होइन, बिओपी स्थापना भएपछि पक्कै पनि सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकहरूले अत्यन्त असुरक्षाको महसुस गर्ने र नेपाल प्रहरी वा अन्य निकायले सबै ठाउँमा लगातार चाहिँ सुरक्षा दिन जनशक्तिको अभाव पनि हुने भए हुनाले अहिले सीमामै सुरक्षा कर्मी बस्दाखेरि पक्कै पनि हाम्रो सीमामा बस्ने नेपाली दाजुभाइहरूले अत्यन्त सुरक्षाको महसुस गर्नुभएको छ। जहाँसम्म चाहिँ सीमामा हुने अवैध गतिविधिको सम्बन्धमा बिओपी बसिसकेपछि अवैध तरिकाले कुनै पनि जाने सामानहरू चोरी हुने त्यो ठ्याक्कै रोकिएको छ र त्यसको पक्राउ लगातार भइरहेछ र त्यो भन्सारले चाहिँ बुझाउने काम भएको छ र अन्य कुनै पनि अवैध गतिविधिहरू धेरै नियन्त्रण भए महसुस हामीले गरेका छौँ। त्यो विभिन्न हाम्रो डाटाबाट पनि हामीले जाने लिने गर्छौँ। त्यसैले बिओपी भइसकेपछि पक्कै पनि झापा जिल्ला सुरक्षाको दृष्टिकोणबाट हिजोको भन्दा आज मजबुत हुँदै गएको छ र त्यहाँको स्थानीय जनतालेहरूले पनि हिजोको भन्दा आज धेरै सुरक्षाको अनुभूति महसुस गरेको अवस्था छ।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो झापाका सहायक प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर साई। र अब भने हामी यति बेला प्रहरी नायब महानिरीक्षक डिआइजी राजु अर्याल, जो सशस्त्र प्रहरीको प्रवक्ता समेत हुनुहुन्छ, उहाँसँग यति बेला हामी कुराकानी गर्ने क्रममा छौँ र विशेष गरी सशस्त्र प्रहरीले अन्तर्राष्ट्रिय सिमानाको रक्षा र सुरक्षाको लागि कसरी काम गरिरहेको छ र बोर्डर आउटपोस्ट स्थापनाको दायित्व र जिम्मेवारी समेत यति बेला सशस्त्र प्रहरीलाई छ र उसले कसरी काम गरिरहेको छ र सुरक्षा फौजलाई अन्तर्राष्ट्रिय सिमाना रक्षाको लागि कसरी उतारेको छ र कस्ता खालका सुरक्षा रणनीति अपनाएको छ र अन्य सुरक्षा निकायसँग सँगसँगै भारतीय सीमा सुरक्षा बल एसएसबीसँग पनि कसरी सीमा क्षेत्रका अवैध गतिविधि नियन्त्रणको लागि समन्वय गरिरहेको छ र कहिलेसम्म समग्रमा बोर्डर आउटपोस्ट निर्माणको काम सम्पन्न हुन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र विगतमा नेपालको जुन उत्तरी र दक्षिणी दुवै छिमेकी मुलुकमा रहेको अन्तर्राष्ट्रिय सिमानामा नेपाली फौजको कम उपस्थिति हुँदा विभिन्न खालका अवैध गतिविधि बढेको र सीमा क्षेत्रको सुरक्षा हुन नसकेको विषय व्यापक उठेपछि नेपाल सरकारले बिओपी स्थापनालाई प्रभावकारी रूपमा अगाडि बढाउने भन्दै द्रुत गतिमा त्यो काम अगाडि बढाइरहेको छ। यति बेला प्रहरी नायब महानिरीक्षक डिआइजी राजु अर्याल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र उहाँसँग हामी यति बेला कुराकानी गर्ने क्रममा छौँ। केही प्राविधिक कारणले गर्दा हामीले उहाँसँग तत्काल कुरा गर्न केही असहज भइरहेको छ। यद्यपि यति बेला सुरक्षा निकायको काम, त्यसै गरी सुरक्षा निकायको जिम्मेवारी निकै बढी छ। यति बेला प्रहरी महानिरीक्षक नायब महानिरीक्षक राजु अर्याल, सशस्त्रका डिआइजी राजु अर्याल हामीसँग हुनुहुन्छ। डिआइजी साहब, यहाँलाई स्वागत छ इस्यु अफ the डेमा।
हस्, धन्यवाद। Thank you, thank you so much.
यति बेला यो बिओपी स्थापना अर्थात् बोर्डर आउटपोस्ट स्थापनाको काम निकै द्रुत गतिमा बढिरहेको छ। यहाँहरूलाई नेपालको अन्तर्राष्ट्रिय सिमाना सुरक्षा गर्ने दायित्व र जिम्मेवारी यहाँहरूको काँधमा छ। यति बेला यो बिओपी स्थापनाको काम चाहिँ कसरी भइरहेको छ, जानकारी गराउनुहोस् न।
हजुर, धन्यवाद। यो अन्तर्राष्ट्रिय सिमाना सुरक्षा गर्ने काम अन्तर्गत बिओपी स्थापना गर्ने कामहरू अहिले भइरहेको छ। अहिले हामीले हालसालै मात्रै नेपालको भारततर्फ, हाम्रो दक्षिणतर्फ, पूर्वतर्फ र पश्चिमतर्फ गरेर 185वटा बिओपीहरू स्थापना भइसकेको छ भने उत्तरतर्फ 7वटा बिओपीहरू गरेर 192वटा बिओपीहरू स्थापना भइसकेका छन्।
यसलाई अझै हामीले अहिले चाहिँ तत्काल 221 पुर्याउने र यो 221 बिओपी पुगिसकेपछि 500वटा बिओपी पुर्याउने चाहिँ लक्ष्य छ हाम्रो।
अहिले चाहिँ यहाँले जुन संरचना बनाइराख्नु भएको छ त्यहाँ कस्तो प्रकृतिको संरचना बनाएर यहाँले भन्नुभयो जुन 150 र 192वटा उत्तरतर्फ दक्षिणतर्फ 150वटा बिओपी स्थापना गरिरहँदा त्यहाँ चाहिँ हाम्रा सुरक्षा फौजहरूले सशस्त्र प्रहरीहरूले कसरी काम गरिरहेका छन्, कस्तो प्रकृतिको संरचना बनाएर अहिले उहाँहरूलाई त्यहाँ सुरक्षाको जिम्मेवारी दिएको छ नि?
यहाँको प्रश्न त्यति क्लियरसँग मैले सुनेन। मैले बुझेअनुसार कस्तो संरचना छ भन्ने कुरा गर्दाखेरि अहिले अब सबै संरचनाहरू हाम्रो बनिसकेको छैन। हाम्रो चाहिँ अहिले भएको बिओपी मध्ये जम्मा 49वटा बिओपीमा हाम्रो आफ्नै जग्गा र आफ्नै घरमा हामी हाम्रो फौज बसेको छ भने बाँकी विभिन्न सार्वजनिक स्थानहरूमा भनेको सार्वजनिक त्यहाँको स्थानीय निकायले जुन प्रोभाइड गर्छ त्यस्तो भवनहरूमा बसेका छौँ, कतिपय ठाउँमा भाडामा बसेका छौँ र कतिपय ठाउँमा चाहिँ हामी आफैले अब टेन्टहरू राखेर पनि बस्नुपर्ने स्थिति छ। त्यसरी नै बसेर अहिले सीमा सुरक्षाको कामहरू भइरहेको छ।
सङ्ख्यात्मक दृष्टिकोणले भन्दा अहिले कति सशस्त्र प्रहरीहरू यो सीमा सुरक्षामा खटिएका छन् त्यो जानकारी गराउनुहोस् न एकपटक हाम्रा आम दर्शकहरूलाई।
होइन, अब सङ्ख्यात्मक हिसाबले भन्दाखेरि अहिले 192वटा हाम्रो बिओपी छ, त्यसमा 35जनादेखि 50जनासम्म, एउटा बिओपीमा 35जनादेखि 50जनासम्म कार्यरत रहन्छ। त्यही हिसाबले हाम्रो सम्पूर्ण जनशक्ति परिचालन भइरहेको छ।
यति बेला बिओपी स्थापना सँगसँगै तपाईँहरूले थप चाहिँ सुरक्षा समन्वय गर्नुपर्ने, सीमा सुरक्षामा निकै दत्तचित्त भएर लाग्नुपर्ने एउटा जिम्मेवारी चुनौती थपिएको छ यहाँहरूमा, त्यसलाई यहाँहरूले आत्मसात गर्नुभएको छ। तर सीमा क्षेत्रमा काम गर्दाखेरि अन्य सुरक्षा निकाय जस्तै नेपालका अन्य सुरक्षा निकाय, नेपाल प्रहरी, त्यसै गरी राष्ट्रिय अनुसन्धानदेखि नेपाल आर्मी सँगको समन्वय सहकार्य र भारतीय सीमा सुरक्षा बल एसएसपी, त्यसै गरी चीनतर्फको पनि सीमा सुरक्षा फौजहरूसँग कसरी समन्वय गरिराख्नु भएको छ नि?
जिल्लागत रूपमा तपाईँको अलिक त्यहाँ भन्नुभयो, जिल्लागत रूपमा जिल्ला सुरक्षा समिति हुन्छ, सिओ साहबको अध्यक्षतामा बस्छ त्यो, त्यसमा नेपाली सेना हुन्छ, नेपाल प्रहरी हुन्छ, राष्ट्रिय अनुसन्धान हुन्छ, सशस्त्र प्रहरी बल पनि हुन्छ। त्यो जिल्ला सुरक्षा समितिको सम्पूर्ण रूपमा समन्वय हुन्छ। सुरक्षा निकाय मात्रै नभएर त्यहाँको स्थानीय निकायको जनप्रतिनिधिहरू र जो सिमानामा बसेर अहिलेसम्म एक किसिमको हाम्रो सीमाको खम्बाको रूपमा त्यहाँको नागरिकहरू बस्नुभएको छ, उहाँसँग पनि प्रत्यक्ष समन्वय र सहकार्य पनि यो सीमा सुरक्षा गर्ने काम हुन्छ। त्यस्तै गरी छिमेकी देशहरूको सुरक्षा सङ्गठनहरू, त्यहाँ चाहिँ तैनात भएका सुरक्षा पोस्टहरूसँग, कमान्डरहरूसँग सबैसँग त्यही तत्त्व लेभलमा समन्वय भएर यो चाहिँ सीमा सुरक्षाको काम, सीमा सुरक्षाको व्यवस्थापन गर्ने कामहरू भइरहेको छ।
हस्, यहाँलाई यो जानकारीको लागि अनि यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सशस्त्र प्रहरीका प्रहरी नायब महानिरीक्षक डिआइजी राजु अर्याल, सशस्त्र प्रहरीका प्रवक्ता समेत हुनुहुन्थ्यो। र यति बेला उत्तरी नाकातर्फ 192वटा अर्थात् उत्तरी सिमानातर्फ र दक्षिणी सिमानातर्फ 150वटा सीमा सुरक्षा पोस्ट स्थापना भइसकेको छ भने यस वर्षसम्ममा 224वटा सीमा सुरक्षा पोस्ट स्थापना भइसकेको छ भने झन्डै 500को सङ्ख्यामा बिओपी स्थापना गर्ने गरी यति बेला सशस्त्र प्रहरीले तयारी थालेको छ। आज हामीले कार्यक्रम इस्यु अफ the डेमा विशेष गरी सीमाको सुरक्षा भन्ने विषयमा केन्द्रित रह्यौँ र नेपालको दुवै छिमेकी मुलुक या भनौँ अन्तर्राष्ट्रिय सिमाना भएको चीन र भारतीय क्षेत्रमा सीमामा कसरी सुरक्षा फौजले काम गरिरहेका छन् र विशेष गरी बिओपी अर्थात् बोर्डर आउटपोस्ट स्थापनाको काम कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रह्यौँ। र यति बेला हामी सबैले सुरक्षाकर्मी भनेको वर्दीसहितका सुरक्षाकर्मी हुन् भने आम नागरिक भनेको वर्दी बिनाका सुरक्षाकर्मी पनि हुन्। त्यसैले सीमाको सुरक्षा सँगसँगै सीमामा हुने चोरी तस्करी लगायतका अवैध र गैर कानुनी गतिविधि नियन्त्रणको लागि राष्ट्रिय रूपमा चासो सँगसँगै आम नागरिक र हरेक निकायले सहकार्य र समन्वय गर्न पनि आवश्यक छ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।